उखालिदिनुपर्छ क्या। यस्तोहरू छ होइन। यहाँ ग्रिन है बेगुनिया कस्तो राम्रो छ। अनि यो दुइटा लगेर जानुपर्ने कि यसको फेडअप भयो नि त अब यो पत्ताहरू अझै हुन त अलिअलि अलिअलि फुलहरू चाहिँ रहेछ। यसलाई चाहिँ अहिले ठुलो पट खोज्दैछ नि त, यसलाई मैले पानी पनि हालेको छुइनँ, लिएकोदेखि यत्तिकै छ। यसलाई म मजाले रोपेर म तपाईँलाई देखाउँछु। लेमन पाइन कतिले अब रोप्नु भएको छ, धेरैले रोप्नु भएको छ। यदि रोप्नु भएको छैन, यसको नाम लेमन पाइन भनेको निम्बु। यसलाई चाहिँ म लगेर जान्छु तलतिर। एकपटकमा तिनवटा तिनवटा पक्न सकिने रहेछ है। मसिनो मसिनो पाइनहरू छ। यो पाइन चाहिँ म तल लाँदैछु। कस्तो मजाको आएको छ है पटहरू यहाँ लिएको छु। अब यो सबै निकालेर कालो पटमा हालिदिन्छु होइन। अनि यो सेतो यो पटमा चाहिँ यो रोपिदिने हो। यो चाहिँ अहिले पुस्नुपर्छ कि यो चाहिँ यति बेला काटेकोहरू चाहिँ राम्रो आयो है। अब काटेन भने त ढिलो पर्ने रहेछ होइन। फेदमा पो लगाएको रहेछ। के के गरेर रोपेको थिएँ हिजो मैले पहिला। सो मात्रै नभएर यो मल्चिङ पनि हुँदो रहेछ क्या, भनेको यसले पानीलाई बाहिर त्यहाँनिर पाँचवटा आँट्छ नि। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, नयाँ कन्टेन्टका साथ तपाईँहरूको स्क्रिन सेटमा आधा घन्टाको समय मागेर अथवा त्यसको अनुमति लिँदै म भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ भने म अस्ति नै मलाई ज्वाइँ साहबले ल्याइदिनु भएको त्यो जुन के पो भन्छ लेमन पाइन, म त्यसलाई रोप्छु, त्यसलाई प्लान्ट गर्छु होइन। त्यो सम्बन्धीको भिडियो लिएर आएको छु। तपाईँहरूलाई त्यो जानकारीमूलक भिडियो पनि हुनेछ। भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यो जुन के भन्छ यो जाइगो, जुन जाइगो छ यसलाई चाहिँ म अर्को कालो पटमा हाल्नु पऱ्यो होइन। यसलाई अलिक हिट पनि चाहिने रहेछ, तापक्रम पनि चाहिन्छ। अनि यसलाई यसरी बाहिर राख्नु पनि नहुने रहेछ। त्यही भएर यसलाई चाहिँ म कालो पट ठुल्ठुलो पटमा हाल्छु। यसको अलिक मलहरू पनि मिलेको छैन, मैले बालै मात्रै धेरै हालेको कारणले गर्दाखेरि यो रोगिएको छ, किटिएको छ होइन। अनि यसलाई चाहिँ म कालो पटमा हाल्छु र यो सेतो पटमा चाहिँ म त्यो लेमन पाइन रोप्छु होइन। यो सबै पानी बढी भएको कारणले गर्दा मर्दैछ क्या। यो कस्तो राम्रो राम्रो प्लान्टहरू थियो। यसलाई बाहिर राख्छु, ए के अरे बाहिर अरे यसलाई सेडमा राख्छु। अनि मैले अहिले रोप्नु खोजेको प्लान्ट चाहिँ यही हो, यो लेमन पाइन। यसलाई चाहिँ अहिले ठुलो पट खोज्दैछ नि त, यसलाई मैले पानी पनि हालेको छुइनँ, लिएकोदेखि यत्तिकै छ। यसलाई म मजाले रोपेर म तपाईँलाई देखाउँछु। लेमन पाइन कतिले अब रोप्नु भएको छ, धेरैले रोप्नु भएको छ। यदि रोप्नु भएको छैन, यसको नाम लेमन पाइन भनेको निम्बु जस्तो यसको चाहिँ बास्ना आउँछ। यसो गरेर चाहिँ हामीले यो चाहिँ हातमा लियौँ भनेदेखि एकदम निम्बु नै यसको सेन्ट आउँछ, निम्बुकै सेन्ट आउँछ। त्यस कारणले गर्दा यसलाई लेमन पाइन भनिन्छ। अब यसलाई चाहिँ मैले पहिला यो जुन यो छ नि, यो जुन मेरो यो बेस छ नि, यहाँनिर रोपेको थिएँ पहिला होइन। तर यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यसलाई चाहिँ यसरी यहाँ रोप्दाखेरि चाहिँ बाहिर चाहिँ त्यति राम्रो नआउँदो रहेछ क्या। त्यही भएको कारणले गर्दाखेरि बाहिर यसलाई घाम पानीबाट बचाउनुको लागि चाहिँ यसलाई अलिकति सेडमा राख्नु पर्दो रहेछ। त्यसैले म यसलाई यो पाँचवटा पट छ, त्यसलाई म रोपेर चाहिँ यहाँनिर यो ठाउँमा रोपेर राख्छु होइन, सेतो चाहिँ। अनि यो जुन जेरेनियमहरू छ यसलाई चाहिँ म तल लान्छु र यसलाई अर्को पटमा हाल्नु छ। त्यो चाहिँ अलिक पछि हुन्छ होला सायद काम होइन। यसलाई चाहिँ म तल लान्छु। काटेपछि कस्तो मजाले आएको छ, बुसी भएर आएको छ। अनि यसलाई चाहिँ म अरू पनि काट्नुपर्ने रहेछ, त्यो काट्ने कामहरू म गर्छु, तर आज होइन, त्यो चाहिँ अलिक पछि गर्छु। अहिलेलाई चाहिँ भने म त्यो लेमन पाइन रोप्छु। भिडियो हेर्दै गर्नु होला है त। यस्तो छ आजको माहौल। अहिले बिहान मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ अलिकति बादलको केही हिस्साहरू आकाशमा देखियो। हिजो पनि स्कुलबाट आउँदाखेरि निकै विशाल पानी परेको थियो, धन्न धन्न घाँस चाहिँ काट्नु दियो होइन। अनि आज चाहिँ लगभग लगभग बेलैदेखि मौसम बिग्रेला जस्तो छ। हुनु त बर्खाको समय हो, मौसम बिग्रियो भने त्यस्तो आपत्ति त हुँदैन। अब चाहिँ म भिडियो स्टार्ट गर्छु। हेर्नुहोस् है मेरो बेगुनियाको स्थितिहरू यस्तो छ है, मजाले आउँदैछ यी बेगुनिया होइन, चट्टसँगले बेगुनिया चाहिँ यस्तो हुँदैछ है। ल यस्तो छ मेरो बेगुनियाहरू होइन। मेरो केज पनि त्यत्तिकै रित्तै छ। मेरो सबै चराहरू मऱ्यो यहाँको, दुःख लाग्दो कुरा चाहिँ होइन, केज मात्रै छ। यहाँभित्र हेर्नु मन्स्टेरा कत्रो भएको छ, यस्तो हेभी भएको छ है मन्स्टेरा। मनी प्लान्ट पनि त्यत्रो भएको छ है। मनी प्लान्ट हेर्नुहोस् है, त्यहीँ मनी प्लान्ट यस्तो विशाल भएको छ। मनी प्लान्ट यो चाहिँ भयो हाम्रो मन्स्टेरा। भित्रको मेरो प्लान्टहरू चाहिँ यस्तो छ है, प्लान्टहरूको अपडेट छ यो चाहिँ। अब म त्यतातिर काम गर्छु, दिपाली यहाँभित्र काम गर्दैछ। अनि अरूभन्दा पनि मेरो यहाँनिर यो सिल्भर पाइन हो। फेरि यो चाहिँ आज मैले रोप्दै गरेको चाहिँ लेमन पाइन हो, यो चाहिँ सिल्भर पाइन हो। मैले यसको फर्मेसन बनाएको छु नि, तपाईँहरूलाई फेरि एकचोटि अपडेट गरौँ है। यसको नाम सिल्भर पाइन हुनुको कारण त बुझ्नुभयो होला नि, यस एकदम सिल्भर क्या, चाँदी जस्तो टल्किन्छ यो, त्यसैले यसको नाम सिल्भर पाइन भएको। कस्तो मजाको भएको छ। मैले कम्ता मिहिनेत गरेको छु यसमा, 2 घन्टा लागेको छ मलाई एउटा यो पट बनाउनुको लागि। यस्तो मजाको फर्मेसन भएको छ है। यसलाई अलिकति स्याहार्नु छ क्या, उखाल्नु पनि रहेछ है, चटक्कसँगले यो झारहरू उखाल्नु रहेछ। यसलाई झारहरू उखालेर चाहिँ अनि पानी पनि अघि बिहान मैले, तर पट सानो भयो क्या यसको लागि चाहिँ, गमलै सानो छ है। यस्तो छ यहाँनिर चाहिँ कस्तो मजाको भएको छ है, यस्तो दामी भएको छ क्या पत्ताहरू एकदम। मैले यहाँ कम्ता रड दोबारेको छु, यहाँ तारहरू दोबारेको छु यहाँ मैले, सबै निकाल्नु छ अब यो लगभग लगभग यो बस्यो होला क्या अब चाहिँ ठाउँमा, यिनीहरू सबै उखाल्नु छ। ल यो चाहिँ भयो हाम्रो के अरे सिल्भर पाइन। यो रेड मेपलको फेद पनि यस्तो भइसकेको छ, हेर्नुहोस् है यहाँ, यो उखालिदिनुपर्छ क्या, यस्तोहरू छ होइन। यहाँ ग्रिन मेपल यहाँ छ फेरि पुरा। यहाँ चाहिँ मैले कलरफुल स्टोनहरू राखिदिएको थिएँ, तर झारले पुरेर यस्तो भइसकेको रहेछ क्या, यस्तो धेरै झार आएको छ होइन। ल यस्तो सफा गर्नु पऱ्यो नि त यसलाई त चटक्कसँगले। यो स्टोन चाहिँ पुरिएला जस्तो भइसकिसकेको छ यार। आमामामा, म त आज मात्रै पो हेर्दैछु यो त। फुल धेरै भएको कारणले गर्दा एकातिर सफा गऱ्यो अर्कोतिर बिग्रिहाल्छ क्या यहीँ। ए यस्तो छ है। मैले त्यो अलिअलि झारहरू उखालिदिएको, अब चाहिँ म यिनीहरू लगेर जान्छु तल। यो छ नि जुन, यसलाई चाहिँ म लगेर जान्छु तलतिर। एकपटकमा तिनवटा तिनवटा बोक्न सकिने रहेछ है। मसिनो मसिनो पाइनहरू छ, यो पाइन चाहिँ म तल लाँदैछु। कस्तो मजाको आएको छ है, कति राम्रो छ हेर्नु यहाँ। यो सिल्भर पाइन तल ओसार्दैछु। अब यसलाई चाहिँ ठुलो पटमा हाल्नु छ मैले, अनि यसलाई सेडमा राख्नु छ क्या 2-4 दिन चाहिँ। अनि त्यस पछाडि यसलाई करायो कुकुर फेरि कराउँदैछ। ए उड्यो नि, आज त दुइटा आइरहेको छ त उयो पनि। यिनीहरू के हो यो दुइटा आयो त आज त। यहाँ हेर हौ, यो हाम्रो ऱ्याम्बो सँगसँगै त्यो अर्को हो के पो अर्कोको नाम जिमी पनि आएछ आज चाहिँ। हेर यिनीहरू म हिल्लै भएर आएछ है, धेर कुदिस आज त भज्या। अर्को चाहिँ उहाँ जाँदैछ, खासै आउँदैन कि, त्यो भएर ऊ चाहिँ बाटो लाग्यो क्या, ऊ चाहिँ बाटो लाग्यो अब यहाँ। जिमी जिमी पनि आएको रहेछ आज चाहिँ। ओइ यता यता, ओइ ऱ्याम्बो।
हेर्नु यो आयो बोज्या भिजेर आइस। बेगुन्ने हेर्नुहोस् यहाँ फुलेको कस्तो फुलिरहेछ बेगुन्याले। आम्मामा है, बेगुन्या कस्तो राम्रो छ। अनि यो दुइटा लगेर जानुपर्ने, यसको फेडअप भयो नि त अब यो पत्ताहरू अझै हुन त अलिअलि अलिअलि फुलहरू चाहिँ रहेछ, तर अब लगभग लगभग भएको हो यो। यसलाई यस्तो छ, यिनीहरू सबै निकालेर चाहिँ अब यसलाई अर्कै पटमा लगाइदिने हो। अनि त्यस पछाडि यसलाई त बोक्नु पनि गाह्रो छ त, यसरी लानु पऱ्यो। यसलाई यसरी लान्छु म। यो चाहिँ यो जुन छ नि यो पट चाहिँ, यसमा चाहिँ बालुवा धेर छ क्या, त्यो भएर बालुवा अलिकति छानेर यसलाई अलिक मल जलै गर्नुपर्ने रहेछ नि त, त्यही भएर यो पनि निकालिदिने हो। ल यो 5वटा यहाँ ओसारेको छु, अनि यो पटहरू यहाँ लिएको छु। अब यो सबै निकालेर कालो पटमा हालिदिन्छु होइन। अनि यो सेतो यो पटमा चाहिँ यो रोपिदिने हो। यो चाहिँ अहिले पुस्नुपर्छ क्या, सबै मैला भएको छ, यिनीहरू सबै अब टिपिदिनुपर्छ क्या। यो त अहिले रोप्दा टिप्दा पनि हुन्छ। पहिला चाहिँ म यही प्लान्टहरू रोपिहाल्छु पहिला, अनि त्यस पछाडि त कति 6वटा पट रहेछ, 6वटा पट म अब निकाल्दैछु जाइगो जतिलाई चाहिँ। यसलाई चाहिँ कस्तो भने मैले साह्रै धेरै बालुवा युज गरेको छु क्या, त्यही भएर यसलाई निकाल्नु पनि अलिकति अप्ठ्यारो होइन, फुट्छ क्या फेरि साह्रै धेरै गऱ्यो भने यो पट, यो प्लास्टिकको पटहरू हो कि, त्यही भएर यसलाई बिस्तारै निकाल्नुपर्छ। अरे कसरी निकाल्ने होला नि यो, यसलाई निकाल्नु गाह्रो पऱ्यो है मलाई, पुरा बालुवै मात्रै छ क्या। अहिले म तपाईँहरूलाई देखाउँछु यो बालुवा मैले कति हालेको थिएछु भन्ने कुरा चाहिँ। ए खालि बालुवा छ, अनि कसरी फुल्नु त है, यो कस्तो मूर्खे ढङ्गले रोपेको थिएछु कि मैले। बालुवा त चाहिन्छ तर कम्तीमा 40% बालुवा भए पनि हुन्छ होइन, तर यो त 100मा 100% बालुवै मात्रै रहेछ कि। चाहिएको कहाँबाट फुल्नु त निस्क्यो ल। हेर्नु त यहाँ यी बालुवा चाहिँ यस्तो चाहिँ माटो चाहिँ, अनि बालुवा धेर भएपछि बालुवा गिटीहरू पनि रहेछ, यो गिटी चाहिँ छानेर निकालिदिनु पऱ्यो। यहाँभित्र पुरा यो के अरे लेउ बसिसकेको रहेछ क्या यहाँभित्र चाहिँ। अनि यसरी चाहिँ यहाँभित्र एल्गीहरू बसिदियो भनेदेखि चाहिँ फुलहरू फस्टिँदैन, पुरा निकाल्नुपर्छ। यो लेउ बस्नु हुँदैन क्या वास्तवमा, टाँसिनु हुँदैन यो गमलामा चाहिँ। एल्गी भनेको यो यहाँभित्र टाँसेपछि चाहिँ पुरा ल एउटा पट त निस्क्यो है। अनि यसको यो माटोहरू पनि निकालिदिनु पर्ने छ। ए केही नै छैन नि बिचराहरूको बोटमा, यस्तो त छ। अनि बालुवा त गिटीहरू यहाँ हेर्नु न, बालुवै मात्रै थिएछ क्या। अनि गिटीहरू पनि हालेको थिएछ, यो गिटी चाहिँ मलाई चाहिरहेको थियो, यहाँ रहेछ गिटी त पुरा। ए यस्तो गिटीहरू मैले किन हालेको थिएँ होला, फेदमा चाहिँ गिटी हालेको थिएछु क्या मैले, पानी तैरोस् भनेर पनि होला सायद। अनि यहाँ हेर्दै जरा यस्तो छ, अब यो यसले केही नै मल लिनु पाएको थिएन क्या, अनि त्यो भएर यसलाई मजाको मल लाएर रोपिदिने हो, नयाँ प्लान्ट हुने भयो क्या अब यो। यस्तो छ हालत। अनि झन् यो त मरिगएको छ, पानी पनि धेर भएछ, यस्तो छ। यो सबै रित्ताइदिन्छु म, यो सबै निकाल्छु, अनि त्यस पछाडि मल मजाले लाएर यिनीहरूलाई पनि रोपिदिने हो। यस्तो छ है हालत हालत हालत। बरु यसमा चाहिँ अलिक मल थिएछ, यो चाहिँ पछिबाट मैले भरेकोले गर्दाखेरि अलिक मल रहेछ कि यसमा चाहिँ। गिटी नै मात्रै यार, अरूमा त गिटी र बालुवा मात्रै। यसमा चाहिँ मल थिएछ कि, यसको भित्र हेर्नु त कति फोहोर भएको छ है। यो सबै निकालिदिनुपर्छ पुरा, यो एल्गी सबै टाँसिएको, ल्याउ टाँसिएको क्या पुरा। यसलाई घाममा देखाइदिनुपर्छ एकछिन, यसो गरेर मर्छ क्या किटाणुहरू पुरा। यसलाई पनि रोग लागेको हुन्छ नि त्यो फुललाई पनि, त्यही भएर अब यिनीहरू निकाल्नु छ। दुईवटा निकालेँ, अब तिनवटा निकाल्दा पुग्छ क्या अहिलेलाई चाहिँ, दुईवटा तिनवटा। मैले यहाँ मल पनि फिटिसकेँ यसको लागि होइन, बालुवा पुरा फिटेर चाहिँ मल र बालुवा एकुरेट बनाएको छु मैले क्या, रेसियो मिलाएर। ढुङ्गाहरू पनि छानेर यहाँ राखेको छु। यो गिटीको काम आइछ अहिले, तपाईँहरूलाई म देखाउने छु है।
यो जुन गिटी छ नि यसको पनि काम छ, यसमा मल्चिङमा प्रयोग गर्नुपर्छ क्या, मल्चिङमा। यो गिटीहरू चाहिँ छान्नुपर्छ पुरै। यतातिर पनि रहेछ पुरा। यी गिटी मैले पुरा छानिनँ रहेछु कि, पुरा हालेको थिएँ यहाँ मैले गिटी, यसको काम आउँछ अहिले। ल यो भयो मल। अब म मल भर्दैछु पटमा, हेर्नुहोस् है त। पट चाहिँ यहाँ सुकाइरहेको छु घाममै। त्यो भित्रको यो भित्र यसको यो जुन भित्र थियो नि चिसोपना, त्यो चाहिँ घामपट्टि एकछिन फर्काइदियो। घामले धेरै प्रकारको कीटाणुहरू मार्छ है, त्यो हजुरहरूलाई थाहा पनि होला होइन। यो चाहिँ अब घामले धेरै प्रकारको कीटाणुहरू मार्छ क्या, फुललाई असर गर्ने कीटाणुहरू मारिदिन्छ। ल यो म गिटी पनि छान्दैछु यहाँ। ल म यहाँ लगाउँदैछु माटो। अब चाहिँ यो चाहिँ हाम्रो बिरुवाको लागि लाउँदै रोप्दै गर्नु पऱ्यो क्या, धेरै साह्रै धेरै पनि थाप्नु पनि मिल्दैन यो। अनि यसको चाहिँ बिरुवा चाहिँ यहाँ छ, पुरा गोडमेल गरेर यसलाई जस्तो छ त्यस्तै रोपिदिने हो क्या। यो यसको जुन माटो योसँगै आएको जुन माटो छ यसलाई चाहिँ असर नगरिकन यसलाई यसरी निकाल्यो होइन, फुत्तै निस्किहाल्छ। पुरा बालुवा छ नि यहीँ, पुरा बालुवा छ, त्यसैले मैले यसमा बालुवा चाहिँ पुरै लगाइदिएको छु। अझै पनि रहेछ, हाइट आइपुगेको छैन रहेछ यसको, यति चाहिँ होला सायद होइन। यतिबाट चाहिँ हो भने चाहिँ अब यसलाई ठ्याक्कै रोप्नु मिल्यो क्या। यो मल मिश्रण चाहिँ मिलाउन सक्नु पऱ्यो फुललाई चाहिँ। ल यसलाई चाहिँ अब माथि ओसारेर होइन, माथि नै राखिदिइहाल्ने हो। त्यहाँको जेरेनियमहरू चाहिँ निकालिदिएर मैले माथि मेरो जेरेनियम जुन राखेको छु नि त्यसलाई चाहिँ निकाल्ने हो। अनि त्यस पछाडि यति नै थोरै यति निकालिदिनु पऱ्यो। अब यसको माथि चाहिँ अहिले म गिटी राखिदिन्छु र चिटिक्क बनाएर म तपाईँहरूलाई देखाउनेछु। यहाँ त मैले किरा पनि देखेँ कि ल यति मात्रै मैले गरेँ है। एउटा प्लान्ट रेडी भयो, प्लान्ट is ready, एउटा रेडी भयो। अब बाँकी चारवटा छ, एकैछिनमा रोपिसक्छु क्या म। यो चाहिँ एकैछिनमा रोपिसक्छु क्या म। यस नेक्स्ट प्लान्टको लागि रेडी। कुन चाहिँ रोपिदिउँ, यही रोपिदिन्छु। यसको पनि यहाँनिर पुरा झारपातहरू छ, यस्तोहरू चाहिँ निकालेर चिटिक्क बनाउनु पऱ्यो क्या। अब यसलाई पनि निकालेर यस ठक्क यहाँ राखिदिने हो। अनि अलिकति लाइट यतिको चाहिँ चाहियो मलाई। सेन्टर पनि हेर्नु पऱ्यो नि फेरि फुल रोप्दाखेरि, यसको सेन्टर जुन लाइन छ त्यो बिचमा रोप्नु पऱ्यो क्या फुल चाहिँ। यसलाई यसरी रोपिदिनु पऱ्यो होइन। ल दुईवटा रेडी, दुईवटा रेडी भयो। दुईवटा पट एकैछिनमा रोप्ने। यो निकाल्नु चाहिँ मलाई टाइम लाग्यो, मल फिट्नु अलिकति टाइम लाग्यो होइन, रोप्नु त कति बेर पनि लागेन कि। ल मैले पाँचवटा पट यहाँ रोपिसकेँ होइन। अब यसलाई माथि लानु बाँकी छ, माथि लगेर अनि त्यस पछाडि यसलाई पानीहरू हाल्ने, अनि त्यस पछाडि चाहिँ यसलाई माथि ठाउँ पनि बनाएर राख्नु छ। ल यस्तो भयो हाम्रो यो के भन्छ यो लेमन पाइन चाहिँ ब्युटिफुल सुन्दर देखियो क्या। र यहाँ चाहिँ चारो लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ बाख्रालाई अरे कराउनु थाल्यो नि बाख्रा। अब एउटा पट चाहिँ मैले यहाँ लिएर आएको छु। अब यहाँ दिपालाई ओसार्नु सघाउँछु, सघाइ माग्छु होइन, सघाउँछु भने चाहिँ। अनि त्यस पछाडि यहाँ गिटीहरू लगाएर यो पुस्नु पनि छ होइन, यो पुस्नु पनि छ होइन। अनि यहाँ गिटी पनि, यहाँ त मुनि मैले गिटी लगाएको थिएछु नि त, यसको मुनि गिटी लगाएको थिएछु नि त, तल छ त्यो धोएर म ल्याउँछु होइन, जुन त्यो होला ओसारेर ल्याउँ।
छोरी एकछिन है।
किन अब यहाँ दिपाले ओसार्नु सघाउँदैछ मलाई।
अब दुवैजनाले ल्याउनुपर्छ। कति पट बाँकी रह्यो अब तल? 3 पट 5 पट हो नि त जम्मा। यहाँबाट जाँदा उयो लगेर जाउँ न, परबाट त्यो उयो जेरेनियम तल लानुपर्छ, सबै तल ओसार, तल अर्को पटमा हाल्ने यिनीहरूलाई, रातो पटमा।
ए किन कस्तो दामी होस् फुलिरहेको छ त, काट्नै पर्ने रहेछ है।
कति मजाको भएको छ नि, काट्नु त पर्ने रहेछ त्यहीँ।
ए होइन,
ल यो सोरसार बनाएर कति मजाले फुलिरहेको छ। अब त्यो लगेर जाउँ, म पनि ल्याएर आउँछु एउटा। मेरो त हातमा एउटै मात्रै आँट्छ नि त। ल यिनीहरू चाहिँ तल लाने हो, अर्को पटमा हालेर यसको मल्चिङ पनि गर्नु छ। मल्चिङ अरे माटो पनि फेर्नु छ, रिपोर्ट पनि गर्नु छ। ल लाँदैछौँ हामी तलतिर। यसलाई चाहिँ यता राखिदिउँ ल, यतातिर राखिछोडौँ। ल यस्तो अप्ठ्यारो भयो। यसलाई रातो पटमा हाल्नु छ क्या अब। कुनै दिन त्यो पनि भ्याएको बेला म एउटा ल्याउँछु नि ल।
म यहाँ निकालिदिन्छु, यहाँ निकालिदिन्छु।
सक्छु कि त लानु?
अहिले यो गमला
अब एउटा रह्यो होइन, अब एउटा रह्यो है।
लिएर आउँछु ल।
यहाँ पुसपास हुँदैछ,
कस्तो नगएको के त्यो टालिएको यो।
पुरा उयो टालेको थियो नि त, यहाँ दिपाले पुस्दैछ। ऊ त्यहाँ हेर्नु नि चराहरू कस्तो कस्तो आएको छ यहाँ, बेगुन्यामा हेर नि चरा
ए
देख्यौ, कस्तो मजाको छ।
ल्या झार्छ होला हौ,
जुम गर्नु पाए पनि त हुन्थ्यो नि। हेर्नु नि चरा, फुलबारीमा हेर्नु नि साथीहरू, चरा यसरी आउँछ।
झार्दैन।
चरा हेर्नु चरा, कस्तो मजाको देखेको। कति चाहिँ दामी छ हेर्नु, चुच्चो त्यसको कति लामो छ। गयो नि, यहाँनिर आएको थियो क्या, यहाँ थियो। अब यहाँ सफा गर्नु छ क्या मैले चाहिँ, यो सबै निकाल्नु छ बाहिर, यिनीहरूलाई चाहिँ बाहिर निकालेर अनि यहाँ सफा गरेर ठ्याक्कैसँगले राख्नु छ है। यहाँ मैले गिटी पनि धुँदैछु, दिपाले ठ्याक्कै पुस्दैछ। जेरेनियमहरू म निकाल्दैछु, किनकि यो चाहिँ यति बेला काटेकोहरू चाहिँ राम्रो आयो है। अब काटेन भने त ढिलो पर्ने रहेछ। यो चाहिँ तल ओसार्नुपर्छ क्या अहिले फेरि। ल जेरेनियम यहाँ पनि छ अर्को एउटा के खालको जेरेनियम, यसको फुलेको पनि छैन, यो अर्कै खालको जेरेनियम छ। मैला हौ, ल हौ, त्यो चाहिँ लड यार, ल त्यस्तो गरेर बाँध्नु पर्ने रहेछ नि त। ल यो जेट प्लान्टहरूको चाहिँ लाई चाहिँ पानी चाहिँ बन्द रहेछ है। यसलाई चाहिँ अब हामीले पहिला पानी हालेर माथि पठाएको रहेछौँ। के छ है मैला यहाँ हो फुलकै मैला कति छ। ल मैले त्यहाँ ठाउँ बनाएर आइसकेँ। यहाँ दिपाले अब पानी हाल्दैछ, त्यस पछाडि गिटी लाएर चाहिँ राखिदिनु। पानी छ लगाइदिनु
यसलाई त लेखेदेखि पानी पनि लाग्थेन क्या।
लाग्थेन नि, पानी नै लगाएको थिएन र त।
ए
यसलाई होइन पटमा हालेर मात्रै हाल्नु पऱ्यो पानी भन्दै थिएँ नि त म, त्यही भएर।
ओके, बाई बाई।
खै साथीहरू आयो? ए
लौ छिटो जाऊ, आज ढिलो भयो तिमीहरूलाई, बस्दैछौ सायद।
आएछ त साथीहरू। म यहाँ चाहिँ गिटी लाउँदैछु है। अब अघिको जुन गिटी थियो त्यो चाहिँ
त्यो गिटी लगाएको पनि मैले त त्यो उयोमा लाग्छ भनेर पनि थाहा थिएन, छोपिएको थिएँ यो गमलामा नि।
के चाहिँ केमा होइन फेदमा पो लगाएको थिएछ त।
ए ए
त्यो के के गरेर रोपेको थिएछ, त्यो चाहिँ मैले पहिला।
हो र,
तर यो गिटीले पुग्छ कि पर्दैन, जेमा पर्ला नि
त्यही त नि, ल्याउनुपर्छ, बजारमै लाउनु ल्याउनुपर्छ पुगेन भने
खोजेर।
गर्नुपर्छ। बसको हरन पनि सुन्दिनँ आजकल म।
पहिला सुरु सुरुमा लिनु मान्दैन नि, यस्तो हुन्छ त। यो राख्छु अहिले, मिलाउँ ल। यो चाहिँ गिटीको चाहिँ, यो चाहिँ वास्तवमा सो मात्रै नभएर यो मल्चिङ पनि हुँदो रहेछ क्या। भनेको यसले पानीलाई बाहिर बाष्पीकरण हुन खासै दिँदैन, त्यही भएर चिसो रहिरहँदो रहेछ। फेरि गिटीले यसो गर्नु सबैभन्दा बेस्ट रहेछ। तर मिलाएर लगाउनु पर्छ त हौ, मैले मिलाएकै छुइनँ हेर न। तलबाट मैले अलिअलि त ल्याएँ कि अघि बाटोबाट, तर त्यस्तो धेरै ल्याएँ, कम्ती ल्याएँ, बाटोमा थियो।
ए ल्याउनु भएको? अहिले मैले बोकाएको त बाटोमा
ल गिटी पनि लायौँ हामीले यसरी। यहाँ दिपाले मिलाउँदैछ, कस्तो मजाको देखियो नि अहिले पो। सरर चारवटा ए पाँचवटा, पाँचवटा लेमन पाइन आज हामीले रोपेको।
हजुर।
अब चाहिँ राम्रो पनि देखियो, सुन्दर देखियो। अब त्यहाँ ओसारेर लगाइदिउँ ल। ल अब चाहिँ हामीले रोपिसक्यौँ, यहाँ ओसार्दैछौँ। अब त्यहाँनिर मैले ठाउँ बनाएको छु, थुप्रो काम छ अझ यहाँनिर, पानी गिटीहरू पस्यो नि त।
आमा अघि हल्का थियो, अहिले गरौँ न।
यहाँ दिपाले लाँदैछ, मैले यहाँ ठाउँ बनाएको छु, सफा बनाइदिएको छु।
बिच लाइन
बिच अलिक बिचमा त्यो छेउमा।
भनेको यता।
ल कस्तो मजाको देखिन्छ होला है। अब हेरौँ है। दिपाले ओसार्न थाल्यो, घाम पनि मनग्गे लाग्यो एकछिनबाट, तर बादलले ढाक्छ जस्तो छ है।
आज त घाम
आज अलिक घाम छैन जस्तो छ। ल ओसार्दैछ यहाँ दिपाले। आज कुकुरलाई केही दिएको छैन अरे।
अघि आएर गएको, फेरि आएको छैन।
ए त्यहीँनिर पाँचवटा आँट्छ नि, तिनवटा भयो, अब दुईवटा। ल आज चाहिँ हामीले लेमन पाइन रोप्यौँ, खुसी लाग्यो। त्यो चाहिँ अलिक सानो पटमा खुम्चिरहेको थियो, माया लागिरहेको थियो मलाई लेमन पाइनको। अब चाहिँ त्यसले ठुलो पट पाएको छ, त्यो मजाले अब चाहिँ हेल्दी भएर अब उकालो बढ्न थाल्छ त्यो। अनि त्यसले खालको राम्रो सुन्दरता मेरो गार्डनलाई प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। अब चाहिँ मेरो यहाँ थुप्रो कामहरू छ, त्यो चाहिँ म भिडियोमा ल्याउँदिनँ। यो चाहिँ तल ओसार्नु छ पहिलो कुरा चाहिँ होइन, त्यो ओसारेर तल लान्छु किनकि यसलाई पानी हुनु हुँदैन जेरेनियमलाई यति बेला। अनि मैले राखेको पटहरू अहिले चाहिँ यस्तो प्रकारको भयो यहाँनिर, यहाँ पनि अलिक खुल्ला खुल्ला जस्तो देखियो होइन। ल यति काम गऱ्यौँ आज बिहानभरि, झन्डै झन्डै 3 घन्टा लागेछ मलाई यति काम गर्नको लागि। ल आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू अर्पण गर्न चाहन्छु। सेवाहरू सुनाइदिनु होला सम्पूर्णलाई र हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। सम्पूर्ण परिवारजनमा खुसी समृद्धि झागी फैलिरहोस्, तपाईँहरूको आँगन सदा सर्वदा हँसिलो बनोस्, खुसिलो बनोस्, स्वर्ग जस्तो बनिरहोस्, फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। Meet you next vlog. हवस् त, नमस्ते, बाई।